नमस्कार, करेन्ट न्युजमा स्वागत छ म अमृत राज काफले। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति समेत रहेका चुनावी सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिएका छन् र लगत्तै मुलुकको 41औं प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै देउवाले पदबाट राजीनामा घोषणा गरे। गत असार 5 गते बिहान प्रधानमन्त्रीका रूपमा चौथो पटक बालुवाटार प्रवेश गरेका देउवा 2074 साल जेठ 23 गते तत्कालीन संसदबाट 40औं प्रधानमन्त्री बनेका थिए। धर्मशास्त्र र ज्योतिषीको सुझाव अनुसार देउवाले तत्काल बालुवाटार खाली गरेका छन्। मुख्य रूपमा संविधान कार्यान्वयनका लागि तीन तहको महत्त्वपूर्ण चुनावी प्रक्रिया पूरा गर्ने एकमात्र जिम्मेवारी सहित गठन भएको देउवा नेतृत्वको सरकारले चुनाव गराउने महत्त्वपूर्ण जिम्मेवारी पूरा गरेको छ। चुनाव सकिएको 3 महिनापछि आम मतदातालाई धन्यवाद दिएर देउवाले राजीनामा दिनु अगावै एमाले अध्यक्ष ओलीले शीतल निवासमा मुलुकको प्रधानमन्त्रीका लागि दाबी पेश गरे लगत्तै शीतल निवासले ओलीलाई प्रधानमन्त्री नियुक्त गरेको हो।
चुनावी सरकार स्वत कामचलाउ बनिसकेको र नयाँ सरकार गठनका लागि अर्कै दलले ताजा जनादेश पाइसकेको अवस्थामा कामचलाउ सरकारका प्रधानमन्त्रीले राजीनामा दिनु अथवा नदिनुमा खासै अर्थ थिएन। तर पनि नैतिक हिसाबले देउवा सरकारले नयाँ सरकार गठनका लागि राजीनामा दिएरै मार्ग प्रशस्त गरेको हो। परिवर्तित राजनीतिक समीकरण र दलहरूको पोजिसनका कारण राष्ट्रिय राजनीतिमा निकै खुम्चिएको हैसियतमा पुगेको नेपाली कंग्रेसको सभापति समेत रहेका देउवा 9 महिने सरकारको नेतृत्व सम्हाल्दा जुन उचाइमा थिए, यो बीचमा देउवाको राजनीतिक उचाइ ह्वात्तै घटेको छ। व्यवस्थापिका संसदमा 2074 साल जेठ 23 गते मंगलबार भएको निर्वाचनमा 388 मत ल्याएर प्रधानमन्त्री निर्वाचित भएका शेरबहादुर देउवाको चान्चुन 9 महिने कार्यकालको दुखद अन्त्य भएको छ। अन्तिम समयमा न देउवासँग प्रधानमन्त्रीका रूपमा संसदमा समर्थन गरेको दल नेकपा माओवादी केन्द्र समीकरणमा थियो, न सरकारमा टाँसिएर बसेको राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा प्रजातान्त्रिक अथवा नेपाल लोकतान्त्रिक फोरमकै कुनै संसदीय राजनीतिक अस्तित्व नै बाँकी छ। तर अन्तिम समयसम्म देउवा तीनै चुनाव हारेका र दलीय अस्तित्व मेटिएका दलको साथमा सरकार चलाइरहे। पछिल्लो चुनावबाट राष्ट्रिय दलको रूपमा स्थापित भएका दुई दल संघीय समाजवादी फोरम नेपाल तथा राजपा नेपालले समेत देउवाको साथ छाडिसकेका थिए। त्यसबेला संसदमा कुल 558 मत खसेकोमा देउवालाई प्रधानमन्त्री निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 388 र विपक्षमा 170 मत परेको थियो। र आफूलाई सरकार प्रमुखका रूपमा प्रस्ताव गर्ने दल नै विपक्षी मोर्चामा पुगिसक्दा समेत देउवाले चुनावपछि पनि करिब 3 महिना मुलुकको शासकीय बागडोर सम्हालेका छन्, जुन 3 महिने कार्यकाल देउवाका निम्ति सबैभन्दा बदनाम र विवादित रह्यो। व्यक्तिगत रूपमा चौथो पटक र नेपालको इतिहासमा 40औं प्रधानमन्त्री बनेका देउवाले 3वटै तहको निर्वाचन सम्पन्न गरे, जुन संवैधानिक दायित्व थियो। संविधान कार्यान्वयनका सन्दर्भमा सरकारले गर्नै पर्ने व्यवस्थापकीय जिम्मेवारी बाहेक यो बीचमा देउवा नेतृत्वको सरकार आर्थिक रूपमा मितव्ययी बन्न सक्दा अत्यन्तै अलोकप्रिय साबित भयो।
शेरबहादुरले निर्वाचन गराउँदैनन्, अनेक कुरा गर्छन्, सैनिक उचाल्छन्, राजतन्त्र ल्याउँछन्, फलानो गर्छन्, तर निर्वाचन हुन दिँदैनन् भन्ने कुरा चाहिँ प्रमुख प्रतिपक्ष समेतले बारम्बार भन्ने गरेको थियो। तर ती सबै कुरालाई किचेर मिचेर शेरबहादुरले त्यो ऐतिहासिक दायित्व निर्वाह गरे। यो चाहिँ उनको अभिनन्दनीय प्रशंसनीय काम हो। तर केही चाहिँ निन्दित र चाहिँ त्याज्य कामहरू पनि शेरबहादुरको हातबाट भयो। त्यसमा पहिलो त संवैधानिक निकायलाई आफ्नो अनुकूल नहुने बित्तिकै महाअभियोगसम्मको एउटा धम्की बारम्बार आइरहनु, प्रधान न्यायाधीश विरुद्धमा त त्यो दर्ता नै हुन पुग्नु, त्यसपछि राज्यको ढिकुटीबाट जथाभावी आफ्ना मानिसहरूलाई अपारदर्शी र आफ्ना कार्यकर्ता अनुकूल, आफ्नो चुनाव क्षेत्र अनुकूल, जिल्ला अनुकूल हुने गरी रकमको चाहिँ बाँडफाँड गर्नु, यो धेरै नै निन्दनीय र तुच्छ काम भएको छ। त्यसपछि नियुक्तिहरूमा पनि शेरबहादुर देउवाले पहिलो कुरा त नियुक्तिका आधारहरू पनि पारदर्शी हुन दिएका छैनन्। दोस्रो त आफ्नो सरकार जानु अवश्यम्भावी भइसकेपछि, अलमोस्ट काम चलाउ भइसकेपछि पनि त्यो दुष्प्रवृत्तिलाई जारी नै राख्नु र चाहिँ अनेक त्यस्ता कामहरू जुन काम चाहिँ एउटा काम चलाउ भइसकेको सरकारले गर्नु सर्वथा अनुचित हुन्छ। किनभने यस्तो सरकारले, प्रजातान्त्रिक सरकारले चाहिँ यस्ता अभ्यासहरू राजनीतिमा सरकारमा रहँदाखेरि छोडेर जानुपर्ने हुन्छ, जुन चाहिँ भोलिको लागि चाहिँ मार्गदर्शक हुन सक्छन् र दृष्टान्तहरू बन्न सक्छन्। अब अहिले जसरी चाहिँ मङ्सिरमै निर्वाचन भइसकेको, पुस माघ फागुन 3-4 महिनासम्म यो सरकार के हुने, शक्ति हस्तान्तरण हुने कि नहुने, शेरबहादुर देउवाले राजीनामा दिने कि नदिने भन्ने खालका जे प्रश्नहरू अहिले पनि चाहिँ अनुनयको बन्दी बनेर रहिरहेका छन्। यसले गर्दा मुलुक चाहिँ एउटा अन्यल र आशंकाको भुमरीमा परिरहेको छ। यी चाहिँ मैले देख्दाखेरि शेरबहादुर देउवाका धेरै नै निन्दनीय र नकारात्मक पक्षहरू हुन्।
प्रधानमन्त्री चुनिए लगतै देउवाले संशोधनका क्रममा मुलुकको आर्थिक समृद्धिलाई आफ्नो दोस्रो प्राथमिकतामा राखेका थिए। तर देउवाको यो कार्यकालमा सबैभन्दा धेरै अर्थतन्त्र डाममाडोल पार्ने निर्णय भए। आर्थिक स्वार्थ अनुकूलको परराष्ट्र नीति अवलम्बन गर्ने प्रतिबद्धता पनि देउवाले व्यक्त गरेका थिए। तर 9 महिने कार्यकालमा वर्तमान सरकार राष्ट्रिय स्वार्थ अनुकूलको परराष्ट्र नीति अवलम्बन गर्ने मामिलामा पनि चुकेर बाहिरिएको छ। अर्थात् मुख्य रूपमा भारत र चीनसँगको सम्बन्ध अझै सन्तुलित र संशयपूर्ण अवस्थामा छ। मुलुकलाई एकताबद्ध बनाउन, राजनीतिक अस्थिरता अन्त्य गर्न, मुलुकलाई समृद्ध बनाउन देउवा नेतृत्वको सरकार सफल हुने विश्वाससहित त्यसबेला देउवालाई प्रधानमन्त्रीमा प्रस्ताव गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले वाम गठबन्धनमा छन्, जसको निर्णायक भूमिकाका बीचमा अहिले केपी शर्मा ओली नयाँ सरकार नेतृत्व गर्ने अवस्थामा पुगे। दाहाल नेतृत्वको दल अहिले पनि पहिले जस्तै निर्णायक शक्तिकै पोजिसनमा छ। देउवालाई त्यसबेला प्रधानमन्त्रीको उम्मेदवारीलाई समर्थन गर्ने कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल यसपटकको चुनावमा पार्टीभित्रकै अन्तर्घातको शिकार भएर थला परेका छन्। अर्थात् देउवा प्रधानमन्त्री बन्दाका धेरै सारथी अहिले मणि हराएको सर्प जस्तै अवस्थामा छन् र देउवा पनि लोकप्रिय निर्णयको डङ्गुर छाडेर सिंहदरबारबाट बाहिरिएका छन्। नेपाली कंग्रेसको 13औं महाधिवेशनबाट पार्टी सभापति चुनिएका देउवा यसअघि 3 पटक सरकारको नेतृत्वमा पुग्दा पनि यसै गरी असफल भएर बाहिरिएका थिए, जुन आलोचनाको फेररिस्ता यसपटक अझ लामो भयो। देउवा 2061 सालमा शासन सत्ता राजाको हातमा बुझाएको आरोपसहित प्रधानमन्त्रीबाट बाहिरिएका थिए। यसपटक भने राज्यसत्ता जनताबाट निर्वाचित दलकै नेतालाई सुम्पने अवसर पाएका छन्। 2048 सालको आम चुनावपछि गृहमन्त्री बनेका देउवा 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बने लगतै मुलुकमा सशस्त्र युद्ध सुरु भएको थियो। 2058 सालमा माओवादी नेताहरूको टाउको मूल्य तोक्ने र संसद भङ्ग गर्ने तथा 2061 सालमा राजालाई सत्ता हस्तान्तरणको आरोपले देउवा डामिएका थिए। 2004 सालमा डडेलधुरामा जन्मिएका देउवा 2048 सालको चुनाव यता लगातार सांसद बन्दै आएका नेता हुन्। तर अहिले देउवाकै नेतृत्वमा रहेको नेपाली कंग्रेस प्रमुख प्रतिपक्षको बेन्चमा पुगेको छ। राज्य सञ्चालनका प्रमुख कुनै पनि पदमा आफ्नो स्थान सुरक्षित गर्न नसक्ने अवस्थामा निरीह बनेको कंग्रेस नेतृत्वको यो सरकारले देशका जल्दाबल्दा कुनै पनि समस्या समाधान गर्न नसकेको आरोप खेपेको छ। यस्तै आरोप छ सरकारको असफलता उजागर गर्दा आम निर्वाचनमा वाम गठबन्धनले बहुमत ल्याएको हो। चुनावी परिणाम र जनादेश स्पष्ट भइसक्दा समेत सत्ता हस्तान्तरणमा अनुदार बनेको चुनावी सरकारलाई कुनै पनि महत्वाकांक्षी निर्णय नगर्न वाम गठबन्धनका नेताले समेत पार्दा पार्दै पनि थुप्रै दूरगामी अर्थ राख्ने निर्णय भएका छन्। देउवा नेतृत्वको सरकारले 9 महिनाको अवधिमा मापदण्ड बिनै आर्थिक सहायता वितरण गरेर राज्यकोषको करोडौं सिद्ध्याएको छ। देउवा सरकारले आर्थिक सहायताका नाममा 50,000देखि 5 लाख रुपैयाँसम्म वितरण गरेर ढुकुटी दोहन गर्यो।
यसअघि गत कार्तिकमा सरकारले 310 जना कार्यकर्तालाई एकै दिन 4 करोड 58 लाख, 6 असोजमा 887 जनालाई 10 करोड, साउन र भदौमा 4 करोड 76 लाख रुपैयाँ वितरण गरेको थियो। चुनाव सकिएपछि पनि वितरण गरिएको 8 करोड रुपैयाँ बुझ्ने सूचीमा सत्तासीन दलका कार्यकर्ता तथा उच्च नेता निकटका व्यक्ति मात्रै देखिए। 9 महिना सिंहदरबारको बागडोर सम्हालेका देउवा नेतृत्वको सरकारले दोस्रो र तेस्रो चरणमा स्थानीय तहको चुनाव गर्यो। प्रदेश र प्रतिनिधि सभाको चुनाव दुई चरणमा सफल पार्यो। यो वर्तमान चुनावी सरकारको प्रमुख दायित्व नै थियो। यसबाहेकका हरेक निर्णय आलोचित र अलोकप्रिय साबित भए। प्रधान न्यायाधीशमाथिको महाअभियोगदेखि प्रहरी संगठन सम्बन्धी विवादमा समेत सरकार नराम्रोसँग फस्यो। आफ्नै गलत निर्णयका कारण यो चुनावमा परिणुत्पादक साबित भयो। तर पनि सरकारले राज्यकोषमा दूरगामी असर पर्ने महत्वका निर्णय गर्न अझै छाडेको छैन। लोकप्रिय निर्णयकै श्रृङ्खलामा सरकारले भूकम्प तथा बाढी पीडितलाई थप 1 लाख अनुदान दिने निर्णय गर्यो। सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिकको उमेर सीमा 70बाट घटाएर 65 वर्षमा झार्यो। विभिन्न दीर्घकालीन रोगले थलिएका बिरामीलाई मासिक भत्ता दिने निर्णय गर्यो। अन्तर्राष्ट्रिय पदक जितेका खेलाडीलाई आजीवन भत्ताको निर्णय गर्यो। राजनीतिक आस्थाका आधारमा वितरण गरिने खर्चमा सरकार उद्धार भयो, जुन राज्य सञ्चालनमा भोलिका दिनमा थपिने अतिरिक्त नियमित खर्च हुन्। तर पनि वर्तमान सरकार आफ्ना हरेक निर्णयको प्रतिरक्षा गर्छ। सरकारको हरेक निर्णय मुलुकको अर्थतन्त्र टाट पल्टाउने र विवाद उचाल्ने आशयबाट भएको भन्दै नेकपा एमाले भने यसलाई निरन्तरता दिन नसकिने संकेत गरिसकेको छ। मुलुकमा नयाँ प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले शपथ ग्रहण जानु अगावै भनेका छन्, भत्केको राजनीति संस्कार र राज्यकोष दोहनका श्रृङ्खला रोकिनेछ। शक्तिको गलत प्रयोग गर्ने परिपाटी बन्द गरिनेछ, जुन मुलुकको अघिल्तिरको अबको मूल चुनौती पनि हो।
दर्शकबिन, अन्तत शेरबहादुर देउवा नेतृत्वको चुनावी सरकारले सत्ता हस्तान्तरण गरेको छ। माओवादीसँगको सत्ता साझेदारीमा प्रधानमन्त्री बनेका देउवा अबको संसदमा प्रमुख प्रतिपक्ष दलको नेताको बेन्चमा बस्नेछन् भने एमाले र माओवादी केन्द्रले अब आलो पालो सरकार चलाउनेछन्। आलो पालो सरकार सञ्चालनको अनुभव नेपालका लागि नौलो त होइन, तर पनि दुई दलका नेताले भनेअनुसारकै भद्र राजनैतिक सहमति हो भने अबको 3 वर्ष यो देशमा केपी शर्मा ओली नेतृत्वको कम्युनिस्ट सरकार रहनेछ भने लगत्तै अर्को आवधिक चुनावको समयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार बन्नेछ। यस अर्थमा केपी शर्मा ओली 2046 सालको राजनीतिक परिवर्तन यता सबैभन्दा लामो समय सरकार चलाउने पहिलो प्रधानमन्त्री समेत बन्नेछन्, किनकि करिब 3 दशक यताका कुनै पनि जननिर्वाचित सरकारले 2 वर्षभन्दा लामो समय सरकार चलाएको उदाहरण नै छैन। यस अर्थमा स्थायित्वका हिसाबले पनि यस्तो सरकार अपरिहार्य मानिएको थियो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकबिन, आज हामी देउवा सरकारको बहिर्गमन र ओली नेतृत्वको नयाँ सरकारको चुनौती सुरु भएको सन्दर्भ जोडिरहेका छौँ। 9 महिनासम्म शासन सत्ता सम्हालेका शेरबहादुर देउवाले देशवासीका नाममा गरेको सम्बोधनमा दावी गरेका छन्, मेरो कार्यकाल सफल भयो। सरकारले 3 तहको ऐतिहासिक निर्वाचन सम्पन्न गर्यो। छिमेकी देशसँग समानताका आधारमा सन्तुलित सम्बन्ध कायम भयो। आफ्नो कार्यकालको गनिएका र देखिएका निर्णय सुनाउँदै देउवाले दावी गरे, 65 वर्षमा वृद्ध भत्ता दिने सरकारको निर्णय महत्त्वपूर्ण छ। देउवाले निर्वाचन आचार संहितालाई देखाएर विकास निर्माणको काम भने गर्न नसकेको स्वीकारेका छन्।
जनताको प्रिय पार्टी नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा समावेशी राजनीति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउँदै समृद्ध नेपाल निर्माणको लागि अब मेरो बाँकी जीवन समर्पित रहनेछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मैले मुलुकको सर्वोच्च कार्यकारी पद सम्हाल्न आउँदा गरेका संविधान कार्यान्वयन गर्ने र शान्तिपूर्ण रूपमा आम सहभागिताको निर्वाचन गराउने मेरो प्रतिबद्धता पुरा भएको छ। सङ्घीयता कार्यान्वयनको लागि नयाँ ऐनहरू, प्रशासनिक पुनर्संरचना अनुरूप जनशक्तिको व्यवस्था र अन्य प्राविधिक तयारीलाई तीव्रता दिएको छ। मेरो सरकार निर्माण भएदेखि निर्वाचनका कार्यमा लागिरहनु पर्ने र यस सम्बन्धी आचार संहिता पालना गरिरहनु पर्ने भएकोले पनि विकास निर्माण कार्यलाई चाहे जति तीव्रता गतिमा तीव्र गतिमा बढाउन सकिने थिएन पनि। तैपनि ठुला पूर्वाधारहरूको निर्माणमा सरकारले उल्लेख्य प्रगति गरेको छ। बुढी गण्डकी जलाशयको जलविद्युत योजना, स्वदेशी लगानी बनाउने र काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य नेपाली सेनाले तत्कालको दशाले शीघ्रता अगाडि बढाउँदैछ। काठमाडौँ उपत्यकामा हिमालको पानी ल्याउने किशोरजीको सपना मेलौची खानपान योजना अन्तिम चरणमा पुगेको छ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। राष्ट्रिय सभाको निर्वाचन भइसकेको छ। एक तिहाई महिला, 5 प्रतिनिधि सुनिश्चित गर्दै प्रतिनिधि सभामा समानुपातिक तर्फको सांसदको नामावली सिफारिस गर्न कार्य भइसकेको छ। सरकारको तर्फबाट राष्ट्रिय सभा सदस्यका लागि नामहरू समेत सिफारिस भइसकेको छ। प्रदेश प्रमुखहरू नियुक्त भइसकेका छन् र केही प्रदेशमा सरकार निर्माणको प्रक्रिया पनि अघि बढिसकेको छ। बाँकी प्रदेशमा केही दिनमै सरकार निर्माण प्रदेशमा नेतृत्व चयन गर्ने कार्य पुरा हुनेछ। संविधान कार्यान्वयनको लागि तिनै तहको निर्वाचन सम्पन्न गर्ने मेरो जिम्मेदारी पुरा भएको छ। नयाँ सङ्घीय सरकारको निर्माण गर्ने चरणमा हामी पुगेका छौँ। धन्यवाद दिँदैछु। तर सरकारको नेतृत्व नरहे पनि जनताको सुख दुःखमा मेरो पार्टी र म सदा सर्वदा क्रियाशील रहनेछु। नेपाललाई समृद्ध मुलुक बनाउने अभियानमा हाम्रो निष्ठापूर्ण प्रतिबद्धता रहनेछ। अब बन्ने नयाँ सरकारलाई दिगो शान्ति, सहमति, एकता कायम राख्दै राष्ट्रको सर्वोपरि हितमा काम गर्न सफलता मिलोस् भन्ने मेरो यही शुभकामना छ।
दर्शकवृन्द, शेरबहादुर देउवाले 9 महिना सरकार चलाएपछि देशवासीका नाममा गरेको सम्बोधनका अधिकांश विषय धन्यवाद ज्ञापन र आफ्नो कार्यकालमा भएका विकास निर्माण तथा प्रगतिमा केन्द्रित गरेका छन्। निर्वाचन आयोगले संघीय संसदको अन्तिम परिणाम राष्ट्रपतिलाई बुझाएपछि वाम गठबन्धनका तर्फबाट एमालेका अध्यक्ष केपी शर्मा ओलीले शीतल निवासमा प्रधानमन्त्रीका लागि बहुमत पुगेको भन्दै दाबी पेश गरे। लगत्तै शेरबहादुर देउवाले देशवासीका नाममा सम्बोधन गर्दै राजीनामा दिए र बिहिबार नै मुलुकले नयाँ प्रधानमन्त्री पायो। भयरहित मानसिकताबाट संविधान, कानुन, नजिर र लोकतान्त्रिक मूल्य र मान्यता बिर्सेर लोकप्रियताका लागि थुप्रै निर्णय गरेको देउवा सरकारले छाडेका अनगिन्ती चुनौती नयाँ सरकारका निम्ति चुनौती बन्नेछ। सङ्घीयताको कार्यान्वयन, अवसर सिर्जना र समृद्धिका आधार बनाउनु पनि चान्चुने चुनौती छैनन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।